नमस्ते सम्पूर्ण दर्शकवृन्द, आज मैले यो वर्षको अब ड्रागन फलको बिरुवाहरूको बारेमा जानकारी नियमित दिने क्रममा आज पहिलो एपिसोडको रूपमा यो ड्रागन फ्रुट्सको पलाएको हाँगा देखाउँदैछु। यसरी यो समयमा ड्रागनको हाँगा अब चैत महिना वैशाख महिनामा बेसरी पलाउँछ र यसरी पलाएको हाँगाहरूमा हामीले विशेष त धेरै बाक्लो पलाउँछ र हामीले यो तलबाट आउने पलाउने हाँगाहरूलाई काटिदिने र माथिपट्टि भएका हाँगाहरूमा पनि पातलो एउटा हाँगामा दुईटा सम्म मात्रै राखेर अरूलाई फाल्दै जानुपर्छ। धेरै हाँगा भयो भने पहिला कुरो त हाँगा सानो हुन्छ, दोस्रो कुरो फल राम्रो दिँदैन र यो एउटै हाँगामा धेरै पलाउँछ। मैले यो अलिअलि काटिसकेको हुनाले कम पलाएको देखिएको छ, तर पनि अझै पनि यसमा बाक्लो छ। मैले अब अरू अब यो अलिकति ठुलो भएपछि यसलाई अझै काट्दै जान्छु। म यहाँहरूलाई के देखाउन खोजिरहेको छु भने हाँगा पलायो, हाँगा पलाएपछि के गर्ने भन्ने धेरै साथीहरूको कुरालाई लिँदाखेरि तलपट्टि आएका तलबाट आएका हाँगाहरूलाई काटेर फालिदिने र माथितिर आएका हाँगाहरू चाहिँ विशेष गरेर एउटा हाँगामा दुईटा भन्दा बढी नराख्ने गरी त्यसलाई काटेर फालिदिनु होला। त्यो भयो भने बाँकी रहेको हाँगा पनि स्वस्थ राम्रोसँग आउँछ। र यो बेलामा अलिकति कुहेका बिग्रेका साना हाँगा आएका हाँगाहरूलाई फालिदिएर राम्रो नयाँ हाँगाहरू मात्रै राख्न अनुरोध गर्न चाहन्छु। अब हाम्रो यो हाँगा बढ्दै गएपछि यसको टुप्पा काट्नेदेखि लिएर यसको फलसम्मका कुराहरूलाई मैले नियमित यहाँहरूलाई प्रस्तुत गर्नेछु। त्यही कुरालाई आज यो हाँगा पलाएको छ, धेरै ठाउँमा हाँगा पलाएको छ, लौ के गर्ने सर भनेर धेरैले कुरा गर्नुहुन्छ। त्यसैले तलबाट पलाउने, तलबाट आउने हाँगा जतिलाई सबैलाई काटेर मैले पनि काटेर फालेको छु, धेरै जसो काटेर फालिसकेँ र माथिबाट पलाउनेमा थोरै थोरै मात्रै राखेर आज मैले तपाईँलाई त्यति अनुरोध गर्न चाहेको हो। माथिबाट पलाएका हाँगाहरूमा थोरै थोरै मात्रै हाँगा राख्नुहोला। र अर्को भिडियोमा मैले यो हाँगाको व्यवस्थापन गरिसकेपछि कसरी यसको अलिकति लामो भएपछि यसको टुप्पा काट्ने अनि कसरी काटछाँट गर्ने भन्ने बारेमा बताउँछु। धन्यवाद।